राम।
श्री राम जय राम जय जय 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 राम।
बोलिए रामचंद्र भगवान की कृष्णचंद्र भगवान की
जय। जय।
अध्यक्ष महाभाग, मञ्चमा उपस्थित हुनुहुने विद्वद्वर्ग, भक्तमण्डली, शास्त्र प्रमाणवादी हामीहरू हौँ। सनातन धर्म हिन्दूहरू शास्त्रलाई प्रमाण मान्छन्। शास्त्रले के भनेको छ त्यो कुरा मानेर हिँड्नुपर्छ भन्ने कुरा हुन्छ। हाम्रा शास्त्र थिए र हामीले यो धर्म छ, यो सम्प्रदाय छ, यो छ भनेर हामीले भनेका छौँ। त्यो शास्त्र नहुने हो भनेदेखि हामी नभन्न त सक्थ्यौँ, हामीले के गर्न सक्दथ्यौँ। तर बाँकी के हो भनेदेखि भने सम्प्रदाय, वैष्णव धर्म भनेर चाहिँ कुराहरूलाई धेरैलाई सन्देह पनि पर्न गइगएको छ। किन भन्दा हामीले धर्मका विषयमा गहिरो अध्ययन हामीले गरेनौँ। वेदमा मेरो एउटा के छ भनेदेखि भने वेदमा जो कुरा बताइएको छ त्यही कुरा यदि कुनै शास्त्रले बताइएको छ भने त्यो शास्त्र पनि उचित शास्त्र हो, त्यसको प्रमाणलाई हामीले मान्नुपर्दछ। र हामीले अहिले भन्छौँ, देख्दाखेरि एउटा कुरा के देखिन्छ भने समाज ठुलो छ, निम्बार्क वैष्णवको चर्चा गर्छौँ। निम्बार्क वैष्णव हामीले किन चर्चा गर्छौँ? निम्बार्क वैष्णवतामा के विशेषता छ? निम्बार्क वैष्णव भनेको के हो? यसलाई पनि आजको युवाहरूले हामीले बुझ्न सक्नुपर्छ। प्रचार गर्नुको नाम हो हल्ला गरेर मात्रै प्रचार हुने कुरो होइन, गहिराइमा जानुपर्छ त्यो प्रचार गर्नका लागि। हाम्रा शास्त्रहरूलाई चाहिँ हामीले चाहिँ आधार मान्नुपर्छ। शास्त्रले के भन्छ? वैष्णव किन हुने? जब हाम्रो गुरु महाराजले चाहिँ यो धर्म लिएर त्यो वैष्णवताको चाहिँ प्रचार यहाँ गर्नुभयो, विद्वानहरूले गायत्रीले मोक्ष हुन्छ भनेदेखि भने किन यो वैष्णव मन्त्र सुन्नुपर्छ, किन हेर्नुपर्छ? के गायत्री मन्त्रमा कमी छ? गायत्री मन्त्रलाई कसैले कमी भएर बताउन सक्दछ? कसैले पनि वैदिक मन्त्र हो, गायत्रीले मोक्ष हुन्छ, अरू मन्त्र गाई मन्त्रले मोक्ष हुन्छ भनेदेखि भने किन चाहिँ वैष्णवता लिनुपर्छ भन्ने समस्या नआएका होइनन्, आएका हुन्। त्यसको उत्तर के हो? त्यसको उत्तर हामीले चाहिँ जान्नुपर्छ। हाम्रो शास्त्रले के भन्छ? वैदिकी तान्त्रिकी दीक्षा, वेद मन्त्र नियम छ। वेद मन्त्र पढ्नका लागि के नियम छ भनेदेखि भने प्रातःकालमा अधिकारी हुनु पर्यो, त्यसको उपनयन संस्कार हुनु पर्यो, अरू यस्तो तिथि हुनु पर्यो, यस्तो बार हुनु पर्यो, यस बेलामा चाहिँ त्यो पढ्नु हुन्छ। न भुक्ता बुर्यात, न खाएर बोल्नुहुन्छ वेद मन्त्र, न नक्तम बुर्यात, न रात्रिमा बोल्नुहुन्छ त्यो वेद मन्त्र। त्यसका नियमहरू छन्। वेद मन्त्रको साधना गर्नका लागि अत्यन्त ठुलो गहिरो तपस्या चाहिन्छ, गहिरो साधना चाहिन्छ। तान्त्रिक मन्त्रहरूका लागि त्यो चाहिन्न। हाम्रा पूर्वजहरूले के गरे भनेदेखि भने यो वेद मन्त्रको आश्रय गरेर सिद्धि पाउनका लागि बडा ठुलो दुःख हुन्छ। त्यसो भएको हुनाले यो विधान गरिएको कि चाहिँ यो वैष्णवी दीक्षा। वैष्णवी दीक्षाको शास्त्र सही हो भने, शास्त्रले ठिक भनेको कुरा सबैले पत्याउँछन् भनेदेखि भने वैष्णव हुनुको एउटा अर्थ हो कि ऊ यमराजको ढोकामा जानु पर्दैन। यमराजका ढोकामा जान पर्दैन, त्यसले केही साधन गर्न नसकोस्, केही गर्न नखोजोस्। यदि कुनै किसिमको त्यसबाट त्रुटि भयो भनेदेखि भने त्यो त्रुटिको समाधान गर्ने चाहिँ भगवान हो, अरू कोही यमराज होइनन्। सही रूपमा वैष्णवतामा शरणागतिमा विश्वास गर्नेवाला के हुन्छ भने यो वैष्णवहरूले यो निर्णय गर्न पर्यो कि हामी यमराजका पात्र होइनौँ, तर त्यही किसिमको आचरणमा बस्न पर्यो, त्यही कुरा जान पर्यो। यसलाई हामीले शास्त्रीय रूपमा ठोकुवा लगाएर हाम्रो भन्न सक्दछौँ।
त्यही कुरो भन्छ भागवतले, त्यही कुरो भन्छ विष्णु पुराणले, त्यही कुरा भन्छन् हाम्रा आचार्यहरूले। यस्तो किसिमको साधना चाहिँ हाम्रो यो वैष्णव धर्मको कुरा हो। र कलियुगमा त्यस्तो किसिमको कुरो गर्न नसक्ने व्यक्तिहरूलाई यो आश्रय लिएपछि उनको उद्धार हुन्छ भनेर जानकार मान्छेहरूले चाहिँ जनाइदिनु पर्यो, विस्तार गरिदिनु पर्यो। त्यसो भएको हुनाले हामीले यो वैष्णवताको कुरा गरेको हो। ठुला ठुला विद्वानहरूमा वैष्णवताप्रति शङ्का छ। मेरा युवाहरूसँग मेरो प्रार्थना छ, विनय छ, उहाँहरूले चाहिँ अध्ययन गर्ने, पक्ष विपक्ष सबै किसिमका ग्रन्थहरूको अध्ययन गर्नुपर्दछ। ग्रन्थ नपढ्ने हो भनेदेखि भने त्यो कुरा जान्न सकिँदैन, पूर्व जान्न सकिँदैन। ग्रन्थहरू पढ्ने अभ्यास गर्नुपर्छ। आफ्नो चाहिँ व्यवसायका साथसाथमा आफूले अगालेको चाहिँ के अरे संस्कारलाई, आफूले लिएको धर्मलाई, आफूले स्वीकारेको चाहिँ मार्गलाई चाहिँ गर्नका निमित्त आफूले चाहिँ त्यो अध्ययन चाहिँ गर्नुपर्दछ। अहिले विशेष गरेर के छ भनेदेखि भने मेरो अहिले प्रेसमा छ एउटा पुस्तक, वैष्णव धर्मको ब्रह्मास्त्र वैदिक वाङ्मय, केवल वेद मन्त्रद्वारा। वेदमा चाहिँ जुन वैदिकी हिंसा नभवती, वेद गरेको चाहिँ हिंसा बलिदान गर्दा त्यो मासु खानुहुन्छ भनेर भन्ने चाहिँ कुरा हो। कुन आशयले हामीले भनेका थियौँ र वेदले के भनेको थियो, वेदका मन्त्रहरूमा के छ भन्ने किसिमको कुरा सानो पुस्तिकाका रूपमा चाहिँ अब आउँदैछ। यही सम्मेलनमा, यही अधिवेशनमा त्यसलाई टक्र्याउन भनेको त्यो सम्भव हुन सकेन। त्यो पुस्तक पत्रिकामा नै छ, त्यत्तिकै बसिराखेको छ। त्यो मेरो भन्नुको मतलब के हो भनेदेखि भने कि आश्रमहरू बन्नाले अहिले के एउटा विकृति भइरहेको छ। हामी चाहिँ आश्रम चलाउनका लागि बेइमानी गर्ने, धोका दिने, कसैलाई गलत प्रमाण दिएर प्रभावित गर्ने तरिका पनि यो गर्न हुँदैन। यो आश्रमको कुरा हो। आश्रम भनेको के हो? श्रम भनेको परिश्रम, आ भनेको मर्यादा, आ भनेको मर्यादा कि सीमा। आ समुद्र भन्छौँ नि हामी, समुद्र तक भनेको आ समुद्र कि सीमा अर्थ हो कि मर्यादा अर्थ हो। मर्यादित जो काम हुन्छ, मर्यादाका रूपमा जो काम हुन्छ, त्यस्ता तिनका नाम आश्रम हुन्। त्यो मर्यादित काम चाहिँ त्यसरी चल्न पर्दछ। गलत सन्देश दिएर, गलत प्रभाव दिएर प्रभावित गर्छु र चाहिँ आफ्नो उल्लु सिधा गर्छु भन्ने किसिमको कुरा चाहिँ गर्ने हो भने त्यो धर्ममा आएको विकृति ठहर्नु पर्दछ। त्यसो भएको हुनाले मेरा विचारमा हाम्रो 3-4 वर्ग यदि सुध्रन्थ्यो, उनीहरूले बेइमानी नगर्ने हो भने, बुझ नपाउने हो भने देश त स्वर्ग हुन्थ्यो, देश त स्वर्ग हुन्थ्यो। 4 वर्गले त्यसलाई हिसाब गरिदिने हो भनेदेखि एउटा डाक्टरले बेइमानी नगर्ने, दोस्रो इन्जिनियरले बेइमान नगर्ने, त्यस्तो पढेका विद्वानहरूले बेइमान नगर्ने, चौथो शासनमा बस्ने अधिकारीहरूले बेइमान नगर्ने। 4 वर्ग सुध्रिन्थ्यो भनेदेखि त स्वर्ग हुन्थ्यो देशमा। हामीले चाहिने डक्टरहरूले, इन्जिनियरहरूले अहिले देख्छौँ हामीले पुल बन्यो, उद्घाटन गर्दा भोलिपल्ट भत्किन्छ। दसौँ मन्दिरका घर बन्यो, अरू चाहिँ भित्र पस्ने बित्तिकै चाहिँ के ढहेर जान्छ। चाहिँ हामीले भारतमा कति देखिरहेका छौँ, त्यस्तै भइरहेका छ होइन। पण्डितहरूले चाहिँ आफ्नो चाहिँ सिधा आफ्नो चाहिँ अनुकूल व्यवस्था गर्नका लागि चाहिँ बुझ बताएर हामीले चाहिँ भन्ने चाहिँ गर्दछौँ। त्यसो भएको हुनाले विद्वानले बुझ बताउनुहुन्न, डाक्टरले बुझ बताउनुहुन्न, इन्जिनियरले बुझ बताउनुहुन्न, शासनमा बस्ने अधिकारीहरूले बताउनुहुन्न। त्यो विद्वान हुन्थे भनेदेखि भने देश सुध्रेर जान्थ्यो, समाज यही नै स्वर्ग हुन्थ्यो भनिकन जानुपर्ने त्यस्तो किसिमको कुरा छ। त्यसो भएको हुनाले सन्देश त्यस्तो किसिमको जानुपर्छ। जो हामीले चाहिँ जानेको बुझेको अनुसार चाहिँ हाम्रा आश्रमहरू जो छन् यो भावनाले बनाइएका हुन्। यही सत्सङ्ग, यही ज्ञान प्राप्त गर्नका लागि चाहिँ आश्रमहरूको निर्माण भएको हो। त्यो भावनामा आधारित छ। हामीले साक्षात चाहिँ यद्यपि भगवान नभएको ठाउँ कहीँ छैन, सर्वत्र छ, कण कणमा छ, नभएको ठाउँ कहीँ छैन। विषमा पनि भगवान छ, अमृतमा पनि भगवान छ, गङ्गाजलमा पनि भगवान छ, रक्सीमा पनि भगवान छ। छैन भनेदेखि त्यो भगवानै होइन, ईश्वरै होइन, सर्वत्र छ। तर किन चाहिँ हामीले चाहिँ के यो मन्दिर चाहिँ बनाउनु पर्ने कारण चाहिँ बनाउनु परेको? त्यो बनाउनुको अर्थ भावनामा आधारित। भावे हि तिष्ठति देव, भावनामा चाहिँ के अरे शास्त्रको भावनामा, शास्त्रले गरिएको चाहिँ के अरे आह्वानमा, आधानमा अरू देवताको शक्तिको आधान हुन्छ र ती मूर्तिहरूमा चाहिँ त्यो जुन मूर्तिको चाहिँ जुन विग्रहको हामीले स्थापना गरेका छौँ उस देवताको चाहिँ शक्ति आहित गरेर उनको सम्पूर्ण पदार्थहरू आहित गरेर चाहिँ गराएको जो शक्तिशाली त्यो भगवान् हुन्छ, ऊ साक्षात् भगवान् हुन्छ, ऊ पत्थर होइन, ऊ धातु होइन, साक्षात् परब्रह्म परमात्मा हो त्यो। दुईटा प्रकारका दृष्टि हुन्छन् मनुष्यको, दुई प्रकारको दृष्टि हुन्छ, एउटा वस्तु दृष्टि, एउटा भाव दृष्टि। भावनाले हेर्ने चिज एउटा कुरा हुन्छ, वस्तुको रूपमा हेर्ने चिज अर्को कुरा हुन्छ। उदाहरणका लागि कुनै एउटा गृहस्थ बहुत धनी थिए पहिले जमानामा, उनले गणेशजीको पूजा गर्थे। गणेशजीको पूजा गर्दाखेरि उनले एउटा गणेशको मूर्ति बनाए सुनको, 10 तोलाको सुनको मूर्ति बनाए और 10 तोलाको उनको वाहन मुसाको मूर्ति बनाए। किन यो मुसामा चाहिँ मुसकमा चाहिँ उसको वाहन हो गणेशजीको। 10-10 तोलाका दुईटा गणेशजीको मूर्ति बनाएर उनले पूजा गर्ने गर्थे। उनी धनी थिए र उनले सुनको मूर्ति उनले बनाएका थिए। पानी राजुबाबु बनाएका थिए। परम्परामा चाहिँ केही परिस्थिति आयो होला, उनको चाहिँ कुनै परवर्ती सन्ततिले घरको परिस्थिति सम्हाल्नका निमित्त, घरको परिस्थिति सम्हाल्नका निमित्त यो त बेच्न पर्ने भयो, बरु अरू कुनै धातुको चाहिँ मूर्ति बनाएर आफ्नो काम चलाउनु होला, यसलाई चाहिँ बेच्नु पर्यो भन्ने चाहिँ नि उसले परवर्ती सन्ततिले सोच्यो। सोचेर सुनार कहाँ लिएर गयो, मुसाको मूर्ति 10-10 तोलाको सुन गणेशजीको मूर्ति लिएर गयो। अनि त्यहाँबाट सुनारले तौल्यो, गणेशजीको मूर्ति पनि 10 तोला छ, अरू मुसाको मूर्ति पनि 10 तोला छ। उसले भन्यो कति पर्छ चाहिँ यो यसको दाम भन्दाखेरि चाहिँ यो 10 तोला सुनको गणेशजीको मूर्तिको 10,000 अरू 10 तोला त्यो उसको मुसाको मूर्ति पनि 10 तोला। अनि उनले पूजकले के भन्छन् भने गणेश कति ठुला, अरू मुसो उनको चाहिँ वाहन, त्यो ठुला र सानाको एउटै मूल्य, ऊ मालिक गणेशजीको धेरै मूल्य हुनुपर्छ, ऊ त मालिक हुन्। अब उनको वाहनलाई चाहिँ अझ त्यस्तो गर्नुपर्छ, आधा पर्चा हुनुपर्ने, तपाईँले के भन्नुहुन्छ त्यो भन्दाखेरि सुनारले भन्छ के भने तपाईँको भावना दृष्टिले तौलाउनु भएको छ, मैले पदार्थ दृष्टिले वस्तुका दृष्टिले यो दुइटैमा मैले सुन देखाएको छु, न त त्यहाँ मैले गणेश देखाएको छु, न त्यहाँ चाहिँ मैले मुसो देखाएको छु, दुइटैमा मैले सुन देखाएको छु। अब तपाईँले एउटा मूर्तिमा गणेश देख्नु भएको छ, एउटामा तपाईँले चाहिँ मुसो देख्नु भएको छ, त्यो भाव दृष्टिले हो। त्यस्तो भावना दृष्टिले चाहिँ वस्तुमा परिवर्तन हुन्छ। त्यसो भएको हुनाले चाहिँ यी हाम्रो भावनामा आधारित हाम्रा चाहिँ यी मन्दिर मठ मन्दिरहरू हुन्, हाम्रा आश्रमहरू हुन्, हाम्रा शास्त्रले भनेका किसिमको कुरा हुन्। र म कुरा किन म नजाऊँ, म अहिले चाहिँ यो निम्बार्क वैष्णव परिषद यद्यपि यो धार्मिक संस्थाहरूमा गठन गर्नुपर्ने आवश्यकता होइन, स्वयंसिद्ध यसको प्रचार र अरू यसको चाहिँ हुनु पर्थ्यो, गर्न पर्थ्यो, यसलाई सङ्गठन गर्न पर्ने होइन। तर जमानाले गर्दा के भयो भनेदेखिमा सङ्गठित गर्नका लागि विभिन्न क्षेत्रमा बसेका मान्छेहरूले त्यो कुरा नपाउनका लागि अरू एउटा गठन गरेपछि हुन्छ कि भनेर यो गठन गरेको निम्बार्क वैष्णव परिषद नेपाल, जसको अध्यक्षता सबभन्दा पहिले खेमराज केशव सुनले गर्नुभएको थियो दुई पालि, भरतराज रेग्मीले चाहिँ गर्नुभयो एक पालि, दुई पालिको सम्बन्ध चाहिँ म त्यसको केन्द्रीय अध्यक्ष भएर म आएको थिएँ। मैले भन्नुपर्दाखेरि चाहिँ देखिने रूपमा चाहिँ मैले केही गर्न सकेको थिइनँ र केही पनि भएको छैन, कतै पनि केही पनि भएको छैन, यसले केही पनि गरेको छैन भन्ने किसिमको कुराहरू पर्न गए, तर मैले जति गरेँ कसैले गरेको छैन। त्यहाँ मैले भनिदिएको थिएँ। मैले निम्बार्क दर्शन मीमांसा मैले पुस्तक प्रकाशन गरेँ, मैले बेचिनँ। करिब करिब चाहिँ 10-12 हजार रुपियाँ कसैले दिएर आयो होला, चाहिँ मैले लाखौँ रुपियाँ खर्च गरेँ, त मैले त्यत्तिकै वितरण गरेँ, कसैले पढ्दैन त्यो पुस्तक। काठमाडौँमा एक ठाउँमा म जाँदाखेरि चाहिँ यसलाई लिएर जाओ, वैष्णवहरू यसलाई पढुन् भन्दा यहाँ पुस्तक व्यापार गर्ने ठाउँ होइन भनेर एउटा विद्वानले, काठमाडौँमा निम्बार्की विद्वानले भनेर चाहिँ पुस्तक सारेको मैले हो। पाखण्ड खण्ड खण्डनम हरेक किसिमको पुत्रहरूको चाहिँ उस दिएर पुस्तकहरूको उत्तर दिएर बस्नेवाला यही व्यक्ति हो, यसलाई सुदृढ बनाउने काम चाहिँ यो व्यक्तिले गरेको हो। मेरो अवस्था लामै भयो अहिले, अनि 91 92 वर्ष चाहिँ म अहिले छँदैछु। पुरानो अवस्थादेखि उनको मैले यस सम्प्रदायलाई मैले देखेको छु।
विकृति सबै ठाउँमा आएको छ, भारतमा पनि आएको छ। भारतमा पनि मैले यसको चाहिँ ठुलो चाहिँ ऊ अभियान चलाएको हो, मैले चलाएको हो यहाँ। त्यसो भएको हुनाले चाहिँ हाम्रो के गर्नुपर्छ भनेदेखि भने यो सम्प्रदायलाई सङ्गठित गर्नका निमित्त बौद्धिक स्तरमा एकपटक मैले हाम्रो यो नामको राधाकृष्ण देव सेवा समिति भन्ने संस्था थियो। पूज्य आचार्य मेरा अग्रज यस संस्थाका संस्थापक श्री सुदर्शन देवजीलाई मैले आग्रह गरेँ, यसको नाम निम्बार्क दर्शन केन्द्र बनाउने हो, यसलाई दार्शनिकताको रूप दिनुपर्छ। दर्शन भनेको एउटा आधार भित्ति हो, कुनै पनि सम्प्रदायको, चाहे राजनीति होस् चाहे कुनै पनि नीति होस्, त्यसको एउटा दर्शन हुन्छ। दर्शन भनेको आधार भित्ति हुन्छ, त्यसो भएको हुनाले गर्नुपर्छ भनेर पहिले पनि मैले भारतका विद्वानहरूलाई यहाँ चाहिँ दर्शनको सम्मेलन मैले गरेँ। 72 साल कुन कुन सालमा हो चाहिँ हामीले त्यो यहाँ यो नेपालको सर्वोच्च बुद्धि संस्था के अरे के उनको शिक्षा संस्था प्रज्ञा प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठानको तत्त्वावधानमा, यो निम्बार्क दर्शन केन्द्रको तत्त्वावधानमा प्रज्ञा प्रतिष्ठानका व्यक्तिहरूलाई यहाँ चाहिँ बोलाएर त्यो सम्मेलन यसै ठाउँमा चाहिँ गरेर अरू त्यो बुद्धिजीवी संस्थामा चाहिँ इन्ट्री गर्ने, हाम्रो सम्प्रदायलाई इन्ट्री गर्ने गराउने व्यक्ति पनि यही हो।
74मा क्या?
यसले गराएको छ।
74मा होला बाबा।
उहाँको पत्रिकामा छपाएको यो वस्तु त्यहाँ म छैन, म लाइफमा आएको छैन, म प्रचारमा हिँडेको छैन, केही पनि गरेको छैन मैले। तर जान्ने मान्छेहरूले त्यो कुरा जान्ने छन्, यो सम्प्रदाय के हो कसो हो भन्ने किसिमको कुरा स्तरीय व्यक्तित्वको रूपमा चाहिँ यसलाई चाहिँ गरिएको छ। र त्यसो मबाट पनि यिनी किसिमको कुराहरू त भए, तर सामान्य रूपमा मैले गर्न पाइनँ, मैले साथ नपाएको पनि हो, साथ मैले नपाएको पनि हो। विभिन्न प्रकारका अनसन आए। यतिखेर अहिले चाहिँ जहाँ अहिले चाहिँ तुलसी शरण उपाध्यायज्यू जो वर्तमानमा अहिले उहाँ रिटायर हुनुभयो, आशाको केन्द्र उही हो, मैले पत्याएको विषय उहाँ पात्र हो। त्यो हाम्रो चाहिँ प्रज्ञा प्रतिष्ठानको त्यो दार्शनिक सम्मेलनमा निम्बार्क सम्प्रदायका तर्फबाट कार्यपत्र प्रस्तुत गर्नका निमित्त उहाँलाई नै मैले बताएँ। त्यो उहाँले लेख्नुभयो, बहुत राम्रो चाहिँ कार्यपत्र चाहिँ उहाँले लेख्नु भएको छ, अध्ययन गरेर लेख्नु भएको छ, त्यो उहाँले गरेको हो। उहाँ पनि एउटा चाहिँ कार्यक्षेत्रमा बसेको हुनाले अवकाश नभएको हुनाले अहिले उहाँ पनि एउटा व्यक्तित्व हो। दमौलीमा चाहिँ नि एउटा महर्षि वेद विद्यापीठ संस्कृत विद्यापीठको स्थापना गर्ने हैसियतको व्यक्ति हो। उहाँले गर्नुभएको छ। त्यसको पनि सञ्चालन गर्ने, कलेजमा पनि पढाउने बडा व्यस्त हुनुहुन्थ्यो। अहिले यहीँ गैंडाकोटमा आएर बस्नु भएको छ र मलाई अलिकति साथ मिलेको हुनाले मैले अहिलेको चाहिँ नि यो अभियानलाई, यो हाम्रो अधिवेशनलाई अति सफल पार्न र अलिकति काम गर्नका निमित्त मैले चाहिँ नि यसलाई म पनि कसिएको छु र उहाँ पनि कसिनु भएको छ। अगाडि यसलाई हामीले एउटा सूत्र बनाएका छौँ, हामीले एउटा दिशा निर्देश चाहिँ हामीले गर्ने कुरा चाहिँ हामीले बनाएका छौँ। के के गर्नुपर्छ त हामीले यसलाई, यसको उदारता कहाँसम्म हामीले चाहिँ अगाडि देख्न सकिन्छ, कस्तो किसिमको उदारता हामीले समाजमा दिन सकिन्छ, हामीले के के गर्न सकिन्छ भन्ने विषयमा हामीहरूको अध्ययन चलेको छ। र अहिलेका युवाहरूलाई, युवा र बुढा वृद्ध मिलेरै काम हुन्छ है भाइ, युवा युवाले मात्रै पनि हुँदैन, बुढा बुढाले पनि मात्रै हुँदैन, दुइटैको चाहिँ मिल्यो समन्वय भयो भनेदेखि भने काम हुन्छ, नत्र हुँदैन, होइन? युवा युवाले पनि हुँदैन। अहिले राजनीतिक स्थिति हामीले देखिरहेका छौँ, युवैको हातमा जाने हो भने के हुन्छ के हुन्छ केही थाहा छैन। बुढाहरूको केही निर्देशन पनि हुन्छ, बुढाको अर्ती मान्नु, आगो सेक्नु, बुढाको आगो होइन ताप्नु, बुढाको अर्ती मान्नु भन्ने एउटा चाहिँ उखान पनि चाहिँ हामीहरूको छ। बुढाको र चाहिँ उसको समन्वय हुनुपर्छ। तपाईँलाई एउटा उदाहरण दिउँ। एउटा गाउँमा चाहिँ कसैको बिहा गर्न थियो, बिहा गर्न जाँदाखेरि त्यो के भन्यो भनेदेखि भने।